हजुर फेरि पनि बिहान बिहान स्वागत छ माया लामा च्यानलमा। भन्दा म अहिले चाहिँ बिहान बिहानै गुम्बा जाँदैछु। गुम्बा चाहिँ किन गएको भन्दाखेरि हेर्दै जानुहोस् है, मैले आज के देखाउँछु तपाईँहरूलाई। अब गुम्बामा गएर भेटौँ है त। कस्तो मौसम, पानी परिरहेको छ, हावा लागिरहेको छ। हेर्नुहोस् है, सबैजनाले एकदम रेडी भइरहेछ सबैजना। किन होला तपाईँहरू हेर्दै जानुहोस्। तपाईँहरूलाई पनि म एकदम एकदम राम्रोसँगले मजाले दर्शन गराउने छु आज। अनि नयाँ कुवा हो नि त साथीहरू होइन। हिजो अस्ति झुङ लाउँदाखेरि मैले देखाएको थिएँ नि तपाईँहरूलाई। अन्त त्यही झुङ लाउने बेलामा चाहिँ हामीले चाहिँ झुङ लगायो होइन, अलिक महिना कति महिना एक दुई महिना लगाएर टाइम निकालेर झुङ लगायो नि त। तर झुङ त लगायो तर हामीले राख्नै गर्नु सकेन क्या। राख्ने पनि फेरि किन गर्नु सकेन भन्दा त्यही हो है, मन्दिर होस् गुम्बा जतासुकै पनि यो पैसाकै त कमी हुन्छ नि त। त्यही पैसाको अलिक हामीलाई अलिक कमी भएर है, पैसाको अभावले गर्दाखेरि हामीले त्यति बेला नै हामीले राख्ने गर्नु सकेन। तर अहिले पनि हामी राख्ने चाहिँ गर्नु सकेको छैन अहिलेसम्म पनि। अन्त त्यही भएर चाहिँ आज चाहिँ मात्र हामी उहाँ खेन रिम्पोछे यहाँ पाल्नु हुँदैछ है। म हजुरलाई देखाउँदै जान्छु के हुन्छ।
अहिले भरे यहाँ अब चाहिँ घरतिर गरौँ होला।
ओम चक्षु चक्षु समन्त विशोधनाय स्वाहा।
ल आउनु तपाईँहरू सबै आउनु।
अब उता।
ओमा होसो ओमा होसो ओमा हो।
ल।
सोचो जिम गादे मर्जो चोचो रब्जा नौका गवाई।
यहाँ चढाउँछ कता?
Om Vajra
यता चढाउँदा पनि हुन्छ। यता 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 पनि चढाइदिउँ न।
Rinpoche le dibe naya chikya chebe la che ge sha che do ye ngo bo shem gi shin ba bi ji gya be su she ke.
आयो लु साथीहरू, मेरो के हो, मैले मेरो फोनबाट मैले त्यहाँ भिडियो बनाउँदा बनाउँदा मेरो त मेमोरी फुल भएछ होइन। अनि फेरि अहिले यो फोन चाहिँ मैले एकजना बहिनीबाट मागेर चाहिँ मैले भिडियो बनाउनु चाहिँ हेरौँ, यो चाहिँ आइफोन रहेछ। अब यो आइफोन र अनि फेरि मेरो एन्ड्रोइड फोनले चाहिँ भिडियो कस्तो हुन्छ खै, अब मिक्स भएन है, उयो मेमोरी फुल भएछ नि त मेरो। अनि फेरि अहिले कहाँ है इमर्जेन्सीमा फेरि त्यहाँ डिलिट गर्दै बस्नु। बुहारीलाई नै पठाइदिनु रे हामी, तपाईँको बुहारीले हेर्छ नि, उहाँको बुहारीले नै दिनुभएको, लादेन बहिनीले दिनुभएको आज लामालाले।
जिसी जुवा सी नपा मासे के पर्दो टेम्परा सुसो सो टेम्परा सुने क्या दादा सिमज्या थाम्जे ला छोदा तुम मोटो माले बन्द दो सा दो सो। ओ जो चना सिमज्या थाम्जे जसो सेम्बा तम्जे दादा जिसी नमका दा न्याम्बे सिमज्या तम मिने बे न्याङेले दिपे साला मासे के पर्दो।
अब छेमी चाहिँ अब यहाँनिर राख्नु भएछ। म पनि बाल्नु पर्यो, मलाई दिनुहोस्। हजुर, उहाँ क्यामेराको मालिक चाहिँ यहाँ छ। क्यामेराको मालिकभरि फोन मागेर मैले लाउँदैछु। यो चाहिँ आइफोन रहेछ। अब मेरो एन्ड्रोइड फोन र आइफोनको भिडियो कस्तो हुन्छ हेरौँ न है।
पद्म कमलको फुलमा जन्म लिनुभएको थियो। अनि असार महिनाको यो जीवन चाहिँ अनित्य हो, क्षणभङ्गुर हो भनेर चाहिँ हामीले बुझ्नुपर्छ कि कति बेला के हुन्छ कसैलाई पत्ता छैन। छेचुलाहाङ भनेर चाहिँ बसेको छ, खुब राम्रो नाम हो छेचुलाहाङ दसैँ जुन चाहिँ धेरै भाग्यवान सोनामवाला पुण्यवाला मान्छेहरूले मात्रै गुम्बा बनाउने सौभाग्य प्राप्ति हुन्छ। किनभने हामी संसारमा जन्म लिएको छौँ, हामी संसारमा जन्म लिएर पनि हामी जिउनुको लागि हामीले नाना प्रकारको कर्महरू गर्छौँ, तर त्यसमा पनि उत्तम कर्म चाहिँ हाम्रो पुण्यको कर्म चाहिँ हाम्रो उत्तम कर्म हुन्छ।
आइरहन्छ। जीवित अब चाहिँ जीवित भयो आज प्राण प्रतिष्ठान भएपछि चाहिँ राख्ने त्यसलाई भन्छ। राख्ने चाहिँ अब हामीले यो अहिलेसम्म राख्ने भएको थिएन, यसरी आँखालाई पट्टी बाँधेर राखेको थियो। र अहिले चाहिँ अब हामीले उहाँलाई सब ठुईहरू गरेर प्राण प्रतिष्ठान गरिकन उनको 3 साल गरिकन त्यो सबै आँखाहरू खुलिसकेपछि चाहिँ अब उहाँ चाहिँ जीवित भयो। आजदेखि चाहिँ सबै गुरु र शिष्य माझमा चाहिँ यस्तो खालको पवित्र सम्बन्ध हुनुपर्छ, पवित्र सम्बन्ध हुनुपर्छ कि गुरुको मन कहिले पनि दुखाउनु नदुखाउने हो। त्यसरी एउटा जब गुरुले एउटा ठुई दिइसकेपछि त्यो ठुईको महत्त्वलाई बुझ्नुपर्छ। त्यो महत्त्व नभएपछि के तपाईँहरूले झिलाप हुँदैन। झिलाप भनेको जति नै धर्म गरे पनि त्यसले आशिष तपाईँहरूले प्राप्ति गर्दैन, आशिष प्राप्ति हुनुपर्छ। गुरु र शिष्य भने गुरु भने के हुन्छ? लामा साङ्गे, लामा सुदेशी, लामा गेदुन, लामा पाँच लामा नै गुरु, गुरु नै साङ्गे हो, गुरु नै बुद्ध हो। गुरुको वचन चाहिँ धामसे सत्य धर्म हो। गुरुको शरीर चाहिँ घेजुनसँग हो भनेर चाहिँ यस्तो प्रकारले चाहिँ आफूले बुझ्नुपर्छ क्या, आफूले बुझ्नुपर्छ। त्यसले हो त्यस्तो प्रकारले चाहिँ आन्तरिक हृदयबाट गुरुप्रति श्रद्धा पैदा गरेर चाहिँ अनि हामी गुरुको भक्त हुनुपर्छ, गुरुको भक्त हुनुपर्छ। अब त्यसरी आन्तरिक हृदयबाट अब श्रद्धासुमन गुरुप्रति छैन, आफूलाई चाहिँदा गुरु भनेर मान्यो, आफूलाई नचाहिँदा फेरि वास्ता गरेन हो। त्यस्तो चाहिँ त्यस्तो गरेछ भने गुरुको झिलाप आशीर्वाद चाहिँ अब सिक्ने बेलामा दुई चारवटा शब्द सिक्यो, त्यहाँदेखि गुरुलाई फेरि वास्ता गरेन है। आफूलाई चाहिँदाखेरि आफ्नो घरको काम कुरोमा आफूलाई गुरुलाई सम्झ्यो, त्यहाँदेखि काम कुरो टरिसकेपछि चाहिँ फेरि वास्ता गरेन हो। त्यस्तो कहिले पनि गर्नु हुँदैन, त्यस्तो कहिले गर्नु हुँदैन। त्यस्तो गरेछ भने हामीले झिलाप कहिले, हामीले जति नै धर्म गरे पनि त्यो खोक्रो हुन्छ। हिँड्दा पनि हाम्रो दायाँ कुममाथि राख्छौँ, बस्दाखेरि हाम्रो शिरमाथि राख्छौँ गुरुलाई, खाँदाखेरि हामीले आफ्नो कण्ठमा राख्छौँ गुरुलाई। हो त्यसरी।
ल है, खेन रिम्पोछेको आशीर्वाद सबैले पायो गुम्बामा पनि है। अनि मेरो युट्युब फ्यामिलीहरू तपाईँहरूलाई पनि एकदम आशीर्वाद एकदम पाउनुहुन्छ, किन उहाँ खेन रिम्पोछे एकदमै गुरु। यो नाना देखाइरहेछु त हो, म झन् मलाई देखाउने मान्छे नभएर अन्त त म बोल्नु पऱ्यो नि। अनि जे हुन्छ राम्रोको लागि हुन्छ, जे हुनेछ राम्रोको लागि हुनेछ होला सायद। साथीहरू है, अब आजको छेचु लाखाङको यस्तै राम्रो राम्रो कार्यहरू मैले देखाइदिएको छु हजुरहरूलाई। सम्पूर्णलाई एकदम आशीर्वाद, एकदम गुरुको आशीर्वाद सधैँ रहिरहन् भन्दै म भिडियो यहाँ एन्ड गर्न चाहन्छु। अनि हजुरलाई कस्तो लाग्यो, मन परेमा लाइक कमेन्ट सेयर अनि मायालाई माया माया गरेर सपोर्ट गरिदिनुहोस् होला भन्दै अहिलेको लागि बाई बाई, सबैको जय होस्। फेरि आउनेछु नेक्स्ट भिडियो लिएर है त। लु नाना बाई बाई गरिदिनुहोस्। Bye bye.